तपाईँलाई अब धेरैले फेरि राप्रपा समर्थन पनि भन्नुहुन्छ, धेरैले तपाईँलाई फेरि जेएनजी पनि भन्छन्। अब कसरी तपाईँलाई चिन्ने, कसरी बुझ्ने हुनुपर्छ?
मैले तपाईँहरूलाई भनिसकेँ, अझै तपाईँहरूलाई म पर गएर भन्न चाहन्छु, जसले ज्यान गुमाउनु भएको छ नि, जसको सन्तान गुमाउनु भएको छ नि, उहाँलाई ल्याएर चाहिँ सरकारको प्रमुख बनाइदिए हुन्छ।
बनाइदिए हुन्छ भनेर भनिरहँदा त
तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँ आफै स्वयं चाहिँ नेतृत्व गर्ने?
मैले त भनिसकेँ त, म यसको लागि, कोअपरेसनको लागि, आफ्नो योगदानको लागि म सबैको लागि तयार छु, तर मेरो यो नेतृत्व लिने अर्को गर्ने भन्ने मेरो कुनै आकाङ्क्षा छैन। भएको थियो, अहिले भात सम्भवतः खुलेको होला, त्यो खुलाइनुपर्छ र नेपालमा चाहिँ संविधानलाई पुनर्लेखन गर्नुपर्छ भनेर उठाएको होइन, त्यहाँ रगत बगाएको होइन। आज त्यसमा केन्द्रित छ त छलफल। त्यही भएर त्यो किन भइरहेको छैन भनेर यही मिडिया मार्फत म चाहिँ चेतावनी भन्नुहोस्, अहिले जुन वार्ताको अभिनय भइरहेछ उहाँहरू र सबैलाई म भन्न चाहन्छु, यसको नेपालको राजनीतिको र यो देशकै अहिले केन्द्र भनेको त्यहाँ रगत बगाउने साथीहरूलाई केन्द्रमा नराखेर उहाँहरूको भावनालाई लत्याएर यस्ता वार्ता छलफल संवाद कुनै औचित्य छैन र यसलाई लत्याउँदै जाँदाखेरि थप चाहिँ द्वन्द्वमा देश जान सक्छ।
होइन, द्वन्द्व अराजक कुराहरू मात्रै गर्ने, त्यस्ता क्रियाकलाप गर्ने, तर समाधान नगर्ने हो। समाधानको तर्फ पनि त बाटो रोज्नु पर्यो होइन र भने?
समाधानको लागि त जे कुराको लागि मान्छेले आफ्नो रगत बगाएको छ त्यसमा छलफल हुनु पऱ्यो नि त। आज सुसिला कार्की जस्ता मान्छे आज नेपालमा न्याय किनबेच हुन्छ भनेर मैले भने हो, सबैले भन्नुभएको हो कि होइन? न्यायालयमा किनबेच हुन्छ, पैसा भए मात्र न्याय पाइन्छ भन्ने कुरा सत्य हो कि होइन? त्यो ठाउँको नेतृत्व गरेका जहाँ न्यायाधीशहरू पैसा खाएर घुस खाएर नियुक्ति गरे, त्यसको प्रमुख संस्थामा बसेका करप्टेड मान्छेहरू आएर आज अगाडि सर्ने कुरा कि यही भनेको थियो? भ्रष्टाचारीहरूलाई उहाँहरू जस्ता मान्छेलाई त कालकोठरीमा हाल्ने भनेर पो तल मान्छे रगत बगेको छ त। ती मान्छेलाई प्रधानमन्त्री बनाउने, मन्त्री बनाउने
त्यसो भए न्यायालयका मान्छेहरूलाई सत्ताको बागडोर नदिने भए कसलाई दिनुपर्छ ल भन्नु न, कसलाई दिनुपर्छ, कुन मान्छेले चाहिँ नेतृत्व गर्नुपर्छ,
न्यायालय होइन। यो देशमा 3 दशकसम्म चाहे प्रहरी होस्, चाहे चाहिँ सेना होस्, चाहे न्यायालय होस्, चाहे कर्मचारी होस्, चाहे मन्त्री प्रधानमन्त्री जो भयो कसैलाई पनि हुँदैन भने होइन त। किन त्यो गरिँदैछ भन्ने हो। हामी पनि त्यसका विरुद्धमा
कसको हातमा जानुपर्छ नि?
यो जो लडाएका छन् उनीहरूले नेतृत्व गरेर विकास दिनु पर्यो भनिरहेछौँ हामीले, त्यसकै लागि आह्वान गरिरहेछौँ। जेनजी पुस्ताको तर्फबाट जो त्यहाँ
ए भनेपछि जेनजी पुस्ता नै प्रधानमन्त्री बन्नु पर्यो, यो देशको बागडोर सम्हाल्नु पर्यो भन्ने लाइन हो यहाँ।
प्रधानमन्त्री भन्ने जुन कुरा छ नि, प्रधानमन्त्रीको कुरा छलफलको विषय नै होइन कि जेनजी पुस्ता।
होइन, सुसिला कार्काीलाई पूर्व न्यायाधीशलाई प्रधानमन्त्री गराएपछि न गराउने भन्ने प्रस्ताव राखेपछि न त यो चर्चा भएको हो नि त।
भ्याकम राख्नु भएन धेरै के भन्न खोजे।
हजुर
सुसिला कार्काीलाई प्रधानमन्त्रीको प्रस्ताव गरेपछि उहाँलाई प्रधानमन्त्री गराउने भनेपछि पो यो चर्चा भएको हो भन्न खोजेँ। तपाईँले पनि त्यही आधारमा टेकेर बोल्नु भएको होला सुसिला कार्कीको व्यक्तित्वमाथि।
24 गते बेलुका नै मैले बोलिसकेँ नि त, जे कुराको लागि रगत बगेको छ त्यसको लागि सबै तयार हो भने अगाडि बढ्ने, त्यसको लागि हामी कति जिम्मेवारी लिने, हामी जिम्मेवारी लिन तयार छौँ। र हामी जति पनि सडकमा आयौँ, सडकमा नआएको जेनजीहरूको पनि हो कि उहाँहरूको भावना छ नि त, हामीले आशीर्वाद छ। योभन्दा बाहिर सबै नेपालीहरू जसले चाहिँ यो देशमा राम्रो चाहनु भएको छ उहाँको आशीर्वाद भावना लिएर त्यो शक्ति आएर त हामी सडकमा गयौँ त। भनेपछि अहिले त्यहाँका चाहिँ जो चाहिँ जसले चाहिँ आफ्नो ज्यान गुमाए, जो अङ्गभङ्ग अवस्थामा छन् एकापट्टि छ, तर त्यो आन्दोलनमा सहभागी भएका मान्छेहरूले नै एक ठाउँमा बसेर यसको निकास दिउँ र त्यसको लागि प्रयत्न गर्नुपर्छ भन्ने मेरो कन्भिक्सन र हाम्रो यो धारणा हो।
सर, तपाईँले आफूले आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ जनतामाझ?
म रविकिरण हमाल, मेरो घर सुर्खेत, मैले राजनीति शास्त्रमा स्नातकोत्तर गरेको छु। अस्ति म चाहिँ जेनजी पुस्ताको तर्फबाट आन्दोलनमा सहभागी भएँ, एउटा सहभागी।
तपाईँलाई अब धेरैले फेरि राप्रपा समर्थन पनि भन्नुहुन्छ, धेरैले तपाईँलाई फेरि जेएनजी पनि भन्छन्। अब कसरी तपाईँलाई चिन्ने, कसरी बुझ्ने?
मैले भनिसकेँ त तपाईँहरूलाई, रविकिरण हमालको रूपमा चिन्नुहोस्।
भनेपछि के छ तपाईँलाई अब?
जस्तो तपाईँहरूले अहिलेसम्म कति घाइते पीडितहरूलाई जसले चाहिँ यो आफ्नो यो आन्दोलनमा होइन एउटा योगदान दिनुभयो, उहाँहरूलाई कतिलाई भेट्नुभयो तपाईँहरूले भन्नुहोस् त?
अब त्यो भेट्ने परिस्थिति नै बनेको छैन।
किन बनेन परिस्थिति? वार्तामा गए कतिपय जेन्जीहरू पत्रकार सम्मेलन गर्दैछन् समूह बनाएर, तपाईँहरू तिनीहरू ठाउँ भेट्न किन?
पुस्ताका जति पनि चाहिँ अगुवाहरू हुनुहुन्छ एक ठाउँमा बसेर मैले त आज बिहानै प्रस्ताव गरिसकेँ, अन्तरिम यही जेनजी पुस्ताहरूकै तर्फबाट अन्तरिम संसद बनाऊ एउटा, किन यतापट्टिको लेजिटिमेसी सकिसक्यो, त्यही संसदले चाहिँ एउटा चाहिँ गभर्मेन्ट निर्माण गरौँ र अन्तरिम संविधान निर्माण गरेर त्यसपछि बल्ल हामीले भन्न मिल्छ है तपाईँहरूको मुद्दा यसमा हामी लेख्दैछौँ, यो हामीले यो राइट तपाईँहरूलाई दिँदैछौँ भनेर पो हामी भेट्न जाँदाखेरि उहाँलाई एकदमै चाहिँ ढुक्क बनाउन सकिएला। अहिले हामी उहाँलाई के भनेर भेट्न जाउँ भन्नु न।
जस्तो अहिले पछिल्लो समय तपाईँहरूको हातमा आएको चिज पनि अब फुत्किँदैछ भन्ने कुरा पनि आइरहेका छन्।
होइन? धेरै युवाहरू तपाईँहरू आफै आफै तितरबितर कसले नेतृत्व लिने, को अगाडि जाने भन्नेमै तछाड मछाड भइरहँदाखेरि तपाईँहरूको जुन यो सफलता प्राप्त भएको छ त्यो पनि गुम छ कि भन्ने छ।
कोहीले हर्क साङपाङ भनेका छन्, कोही कोही प्रियवाल भनेका छन्, कोही त्यसरी त भएन नि। एउटा दिएर चाहिँ भ्याकुममा चाहिँ खाली गराउनु चाहिँ भएन नि।
अङ्कल एकछिन, अङ्कल
यो तछाड मछाड हुने कुरालाई पनि सो केही छैन। कोही मान्छे म अगुवा बन्छु, यसको नेतृत्व गर्छु भन्ने जो जसले भनिरहेछन्, जे जे गरिरहेछन्, कता टाउको फुटाए, कहाँ के भयो, यो कुराप्रति पनि मेरो कुनै विमति छैन होइन। तर त्यो नेतृत्व लिन्छु भन्ने मान्छेहरूले दावाको साथ भन्न सक्नु पऱ्यो, म यो गर्छु र योभन्दा यो गरेन भने म चाहिँ टुँडी खेलमा आएर झुन्डिन तयार छु भन्न सक्नु पऱ्यो नि त। म नेतृत्व लिन्छु, के को लागि नेतृत्व लिने भन्नु न। सो त्यो कन्भिक्सन आउनु पऱ्यो कि त्यो सोल्युसन कहिले हो खै
हिजो सुन्नु भएन पत्रकार सम्मेलन, हेर्नु भएन? तपाईँका जेन्जी साथीहरूले नै गरेको पत्रकार सम्मेलन हिजो रिपोर्टर्स क्लब यहीँ
त्यो मलाई थाहा छैन।
हेर्नु भएन? त्यसो भए
त्यसो भए समाधानको बाटो के हुनसक्छ ल भन्नुहोस् त।
अब
अब अन्तिममा छौँ।
समाधानको पाटो हामीले अब अहिले त अलि समय बित्दै गयो नि त, मान्छेको मेमोरी पनि चाहिँ बिस्तारै चेन्ज हुन्छ, मान्छेका चाहिँ दृष्टिकोणहरू बदलिन्छन्। हामी त्यही चाहिँ भाद्र 23 र 24 गते जे बलिदानी भयो त्यसलाई हृदयमा राखेर आगामी कदम हामीले चाल्यौँ भने यसैले समाधान दिन्छ र त्यो स्पिरिटभन्दा, त्यो भावना र बलिदानीभन्दा बाहिर गएर कसैले सरकार बनाउलान्, कोही मन्त्री बन्लान्, कोही प्रधानमन्त्री बन्लान्, यसले समाधान दिँदैन।
सुशीला कार्कीको नेतृत्व स्वीकार्य हुन्छ कि हुँदैन तपाईँहरू जस्ता व्यक्तिहरूलाई?
सुशीला कार्कीको नेतृत्व स्वीकार हुन्छ कि हुँदैन भनेर त्यो बानेश्वरमा त्यो एउटा जुत्तामा लतपतिको रगतलाई सोध्नु न, त्यसको लागि रगत बगेको थियो र त्यो लतपतिको रगतलाई सोध्नुहोस् अब सकिन्छ भने, त्यो त्यसकै लागि त्यहाँ चाहिँ रगतको चाहिँ खोलो बग्या हो।
अनि तपाईँहरू जेनजीका अगुवा हुनुहुन्छ, तपाईँ बोल्ने मान्छे हुनुहुन्छ, त्यही भएर सोधिरहेको छ। जुत्ता बोल्दैन होइन, यदि जुत्ता बोल्ने परिस्थिति आयो भने जुत्तालाई पनि सोध्थ्यो होइन, त्यो त्यसलाई पनि होइन।
त्यो भावना बोल्नु तपाईँहरूले पनि आत्मसात गर्नु न।
हाम्रो क्यामेराले ती सबै कैद गरेको छ, त्यो भावना हाम्रो क्यामेराले कैद गरेको छ। अब भलै हामी व्यक्तित्व हिसाबले हाम्रो जिम्मेदारी अलग होला, त्यो देखाउन नसके पनि, तर हाम्रो क्यामेराले कैद गरेका सबै देखाएका छौँ होइन।
तपाईँहरूले
तर मैले भन्न खोजेँ त्यो नेतृत्व स्वीकार्य हुन्छ कि हुँदैन तपाईँहरूलाई?
त्यो दिन
यदि होइन भने समाधान के? त्यो नेतृत्वको पनि समाधान त होला नि त।
कसरी स्वीकार्न सक्छु म चाहिँ? मेरा चाहिँ साथीहरूले बगाएको रगतको विपरीत गएर नेतृत्व स्वीकार्न सक्छु म? त्यो भए त म एउटा चाहिँ मान्छे हुनुको के अर्थ रह्यो? एउटा चाहिँ अस्ति लडाको हुनुको के अर्थ रह्यो?
भनेपछि सुशीला कार्कीको नेतृत्व स्वीकार्य हुँदैन त्यसो भए होइन।
हुनै सक्दैन नि।
त्यसो भने कसको नेतृत्व हुनुपर्छ त?
मैले तपाईँहरूलाई भनिसकेँ, अझै तपाईँहरूलाई म पर गएर भन्न चाहन्छु, जसले ज्यान गुमाउनु भएको छ नि, जसको सन्तान गुमाउनु भएको छ नि, उहाँलाई ल्याएर चाहिँ सरकारको प्रमुख बनाइदिए हुन्छ।
बनाइदिए हुन्छ भनेर भनिरहँदा त
तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, के छ तपाईँ आफै स्वयं चाहिँ नेतृत्व गर्ने?
मैले त भनिसकेँ त, म यसको लागि, कोअपरेसनको लागि, आफ्नो योगदानको लागि म सबैको लागि तयार छु, तर मेरो यो नेतृत्व लिने अर्को गर्ने भन्ने मेरो कुनै आकाङ्क्षा छैन।
तपाईँ खासमा कोसँग सहकार्य गरिरहनु भएको छ?
सहकार्य कोसँग भन्नाले के?
जेनजीको तपाईँ त जेनजीको लागि लाग्नु भएको छ नि, तपाईँको खास सहकार्य कोसँग भइरहेछ अहिले? के गरेर अगाडि बढिरहनु भएको छ? अबको निकासको लागि के गरिरहनु भएको छ?
अब निकास त दिनु पर्यो नि त। यो गर्दिनँ त्यो गर्दिनँ, त्यो हुँदैन त्यो हुँदैन भनिरहँदा
अब त कमिङ के हो तपाईँको? निष्कर्ष चाहियो।
निष्कर्ष त चाहियो नि त।
निष्कर्ष अघि पनि धेरै कुरा आइसकेको छ।
भ्याकुम धेरै राख्नु भएन,
तपाईँहरू कतिजना हुनुहुन्छ टिममा त्यसो भने जेनजीको?
अब हो, this is यो तपाईँहरूले जो क्वेसन सोधिरहनु भएको छ नि, तपाईँले सोध्नुभयो, यो तपाईँले सोधिरहेको प्रश्नमा चाहिँ कतै न कतै समस्या छ कि।
तपाईँ एक्लै हो कि
त्यो प्रश्नको तपाईँ किन तपाईँले त्यो प्रश्न सोधिरहनु भएको छ थाहा छ?
होइन? समाधानतर्फ लाग्दा चाहिँ अब कतिजना हुनुहुन्छ?
तपाईँहरूको जुन प्रश्न छ नि, हो त्यो प्रश्नले गर्दाखेरि पोलराइजेसन आइरहेछ र मान्छेहरू चाहिँ विभक्त भएर लडिरहेको थियो त, हिजो भिडियो देखिरहेको थियो। यो प्रश्न पनि तपाईँहरूले अहिले यस्तो देशको सङ्गीन घडीमा के गर्नुहोस् भने, तपाईँ कोसँग छलफल गर्नुभएको छ, कतिजना मान्छे हो, के हो, होइन। त्यहाँ मैले तपाईँलाई फेरि भन्दैछु,
कसरी सहकार्य हुन्छ त? अब यो राष्ट्रपतिसँग कसरी सहकार्य गर्नुहुन्छ त तपाईँले जेनजीले? तपाईँहरू नै एकजुट नभए भने कसरी सहकार्य हुन्छ?
एकजुट त हुनु पर्यो नि त।
तपाईँहरू ठाउँ ठाउँमा झुन्ड बनाएर कसरी सहकार्य हुन्छ ल भन्नुहोस् त?
मैले यसैमा थपेर यो संवाद यहीँ अन्त्य गर्न चाहेँ।
निष्कर्ष त एउटा निकाल्नु पर्यो नि कहीँ कतैबाट।
तपाईँहरू जस्ता उमेर समूहका जेनजी युवाहरू, घाइतेहरू अझै पनि हस्पिटलको बेडमा छन् होइन, पीडितहरू यहाँ पनि आइराखेका छन्। यी सबैलाई सम्बोधन गर्ने हिसाबले अन्तिममा छौँ। अन्तिममा के छ तपाईँको भनाइ? यसैमा टुङ्ग्यो।
म अन्तिममा मृतक साथीहरूलाई म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूको चाँडै निको होस् र जेन्जीको आन्दोलनमा उठेका मुद्दाहरूलाई त्यो भावनालाई आत्मसात गरेर देशभित्र रहेका र देश बाहिर रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले एक ठाउँमा उभिएर जेन्जी पुस्तालाई स्वीकार गरेर यसको लिडरसिपलाई, यसको चाहिँ बलिदानलाई, यसको कन्भिक्सनलाई स्वीकार गरेर त्यसलाई लेजिटिमेसी दिएर उनीहरूकै अगुवाईमा पहल गरिकन यो राष्ट्रलाई सङ्कटमोचन गर्ने दिशामा जानुपर्छ र यही दिशामा जान म सबै दाजुभाइलाई अपिल गर्छु।
हस्, धन्यवाद।
धन्यवाद।